कतिखेर आएको तिमीहरू?
बिहानै।
कति बजे आएको?
खोइ कति बज्यो?
कतिवटा छ बाख्राहरू?
50।
50-60वटा छ? कसको एक्लैको हो कि सबैको हो यो?
तिन घर।
तिन घरको?
उता काले। भोलि हेर।
अनि यिनीहरूले त रोटीहरू कहिले ल्याइदिन्छ नि राम्रो।
अलिक पकाएर ल्याइदिउँला नि।
के खान्छ के
बाख्रा अलिक ढिलो हिँड्छ नि।
कहिले रोटी ल्याइदिन्छ भने
हाम्रो कस्तो भयो? हाम्रो छाप्रो भात।
हाम्रो घर आउँदैछ बाख्रा पैसा
ओइ, फेरि।
हाम्रो घरभित्र पसेको छ नि बाख्रा।
घरभित्र पसेको।
दिदीको घरमा बस्नु भएन नि बाख्रा।
हाम्रो
यो त यहीँ बस्ने हो र।
त्यो तैँले पनि बनाएको घर त हो नि त।
अब दिदीलाई बनाइदिएको नि।
म पनि एकचोटि सिसा खाएर जान्छु।
ए,
जानु अगाडि अगाडि त मुख्य हामी हेर्छौँ क्या।
यो सबै तिन घरको हो?
होइन, तिन घरको हो। हजुर, तिन घरको हो।
ए, एकै ठाउँमा राख्नुहुन्छ कि कस्तो?
होइन, आफ्नो आफ्नोमा, आफ्नो आफ्नोमा छ।
ए ए ल हुन्छ।
मलाई चाहिँ के हो उठ्यो तिमीहरूको पक्ष।
लाग्दाखेरि हारे हुन्छ।
उताबाट।
लगाइसक्नुभयो?
बाख्रा यहाँ लगाउँदैछु, यहाँबाट खिच्न मिल्दो हो नि त।
हजुर मिल्छ। यो के गाउँ भन्छ तपाईँहरूको अङ्कल?
हाम्रो
हजुर
घिम्रे गाउँ।
घिमिरे।
हजुर, घिम्रे टोल।
अनि ठाउँ, यो ठाउँलाई चाहिँ के भन्छ?
यो टेम्के मैयौँ 4।
टेम्के मयुङ 4। भैँसी त नि गतिलो गतिलो पाल्नु हुँदो रहेछ त तपाईँहरू त यता त।
भैँसी गतिलो नपाले त दुध दही घिउ मही खानै पर्ने हुन्छ।
अँ यतातिर डेरीहरू पनि छ र
डेरी त छैन र पनि आफै
आफैले? अनि बिक्री वितरण दुधहरू चाहिँ कतै गर्नु हुँदैन?
दुध पनि कोही कोही लान्छ होटलतिर, कोहीको गरिन्छ।
अँ नत्र आफै घिउ बनायो अनि।
आफै घिउ बनायो, घिउ बिक्री गरो, दुध दुई चार कुरुवा होटलतिर कसै कसैले लान्छ, त्यसरी पनि गरिआएको छु।
ए तपाईँहरूको 3 घर गरेर जम्मा जम्मी बाख्राहरू कति जति छ, कतिवटा जति बाख्रा सबै गरेर?
बाख्रा होला हौ जम्मा जम्मी पल्लो घरमा 20वटा होला, मेरोमा 12वटा, यहाँ होला 15वटा, त्यति छ जम्मा।
ए अँ अनि यो मिसिँदैन भरै
मिसिँदैन नि, आफ्नो आफ्नो चिनिहाल्छ नि, आफ्नो आफ्नो बच्चाले पनि चिन्छ, गोठमा आफ्नै गोठमा बस्छ।
आफ्नो आफ्नो उमा? ए
आइ लु झर्नुहोस् त, आइ यसले उ गर्छ, यता आउनु।
ए यो हान्ने खालको छ कि के हो?
हान्ने खालको त होइन, तर पनि यो बच्चै छ कि दब्काउँछ।
ए
गाई छ, भैँसी छ, गोरुहरू छ।
गजबले कृषि गर्नु हुँदो रहेछ नि त। जङ्गल पनि नजिकै रहेछ है।
जङ्गल नजिकै।
यो तपाईँहरूको लेखै पर्छ होइन यता?
यो कछाड हो, लेक भनेर लेकै पनि होइन, कछाड।
कछाड। अँ कछाड। अनि मकै त कत्रो ठुल्ठुलो भइसकेको छ त यो कहिले?
मकै यो फागुनमा सरेको मकै हो, यो हावाले बिगार्दैछ।
ए फागुनमा पो है।
हजुर, फागुनमा सरेको मकै अब सुत्ला दिँदै थियो, हावा र हुरी चल्न थालिगयो।
पोहोरको साल चाहिँ कतिको मकै फल्यो यतातिर?
पोहोरको साल मकै शून्य बनायो, पुरै लगेको हावाले।
अँ
अनि यसपालि चाहिँ फागुनमा पोहोर चैतमा छरेको थियौँ, पानी परेन र यसपालि चाहिँ फागुनमा सरेको मकै फागुनमा पनि चुवा पस्दै थियो, भाग्दैछ।
ए जस यता राम्रै हुने रहेछ।
हजुर,
यो पारिपट्टिको गाउँलाई के भन्छ यताकोलाई?
पल्लो चोलन्ती, यताको खावा, उता त कोट भइगयो, टाढो पल्लोपट्टि कोट।
अँ कोट भनेको त त्यो उता भोजपुर जिल्लाको तलतिर।
हजुर हजुर, जिल्लाको माथिल्लै साइड हो यतापट्टि कोट, लेखर्क गोगने, उता 8 नम्बर लेखर्क चाहिँ 9 नम्बर टेम्के मैयूको सबैभन्दा लास्टको उता सिमाना।
ए अँ ए तपाईँहरू यता भेडा चाहिँ पाल्नु नहुँदो रहेछ।
हाम्रो एरिया भेडा हुँदैन, माथिल्लो चखिया एरिया।